नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी।
आश्विन शुक्ल एकादशीका दिन मंगलबार पनि मान्यजनबाट नवदुर्गाको प्रसाद ग्रहण गर्ने क्रम जारी रहेको छ। विजयादशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम आश्विन शुक्ल एकादशी अर्थात् दोस्रो दिन पनि जारी रहेको हो। परिवारमा टीका लगाएपछि कुल कुटुम्ब र आफन्तजनसँग टीका लगाउन जाने परम्परा रहेकाले सर्वसाधारणले कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म टीका तथा जमरा ग्रहण गर्ने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैं पर्व भव्य रूपमा मनाउने परम्परा रहिआएको छ। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजयादशमीका दिन बिहानदेखि देवी विसर्जन पश्चात सुरु हुन्छ। यस वर्ष भने कोरोना भाइरसको संक्रमणका कारण मान्यजनबाट टीका लगाउन जानेको चहलपहल विगत वर्षको तुलनामा न्यून देखिन्छ। नेपालमा मंगलबार थप 570 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 570 जनामा कोरोना देखिएको हो। स्वास्थ्य मन्त्रालयको आधिकारिक वेबसाइटमा मंगलबार राखिएको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा थप 252 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये 97 महिला र 155 पुरुष रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 225 जना, भक्तपुरमा 4 जना र ललितपुरमा 23 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,60,400 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 14 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 876 पुगेको छ। मन्त्रालयका अनुसार मंगलबार थप 3168 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म 1,18,843 जना संक्रमित निको भएको मन्त्रालयको तथ्याङ्क छ। हाल सक्रिय संक्रमितको संख्या 40,681 रहेको छ भने क्वारेन्टाइनमा 2,932 जना रहेका छन्। नेपालमा हालसम्म 14,00,694 वटा नमुनाको PCR परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ। यस वर्ष कोरोना भाइरसको संक्रमणको जोखिमका कारण मान्यजनबाट टीका लगाउन जानेको चहलपहल विगत वर्षका तुलनामा निकै न्यून देखिएको छ। यो वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण विगत वर्षभन्दा कम चहलपहल देखिएको हो। मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा टीका जमरा लगाउन हिँडेको चहलपहल विगतका वर्षमा जस्तो सडकमा देखिएको छैन। विजय दशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहने गर्दछ। नजिकको परिवारका सदस्य पनि काम विशेषले टाढा रहने भएकाले कोजाग्रत पूर्णिमाका दिनसम्म टीका लगाउन हिँड्नेहरू हुन्छन्। परिवारमा टीका लगाएपछि आफन्तजनसँग टीका लगाउन जाने परम्परा रहेकाले विगत वर्षमा बजार तथा सडकमा सर्वसाधारणको उल्लेख्य भिड देखिने गरिन्थ्यो। तर नजिकको परिवारका सदस्यबीच मात्र टीका लगाएर यस वर्षको दशैं मनाइएको छ। त्यस्तै सडक सुनसान जस्तै देखिन्छ। कोरोनाकै कारण यस वर्ष दशैं मनाउन राजधानी बाहिर जाने पनि निकै कम भएका छन्। सडकमा विगत वर्षका जति सवारी साधनहरू समेत गुडेका छैनन्। काठमाडौँ उपत्यकामा प्रत्येक दिन संक्रमितको संख्या बढ्न थालेपछि धेरैले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर सीमित व्यक्तिहरूका घरमा मात्र टीका लगाउन गएका छन्। नेपालमा कोरोनाबाट मुक्त हुनेहरूको संख्या 74.1% नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 1,18,843 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। कुल संक्रमित संख्या 1,60,400 पुग्दा निको हुनेको संख्या 74.1% नाघेको हो। नयाँ थपिने संक्रमितको संख्या न्यून र निको हुनेको संख्या बढी देखिएपछि पछिल्ला केही दिनमा निको हुनेको प्रतिशत बढेको हो। मंगलबार मात्र 570 नयाँ संक्रमित थपिँदा 3168 जना कोरोना मुक्त भएका छन्। सोमबार मात्रै एकै दिन 4005 जना संक्रमितले कोरोनामाथि जित हासिल गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाडपर्वका अवसरमा वर्षेनी गर्दै आएको चियापान कार्यक्रम स्थगित गरेको छ। नेकपाले मंगलबार एक विज्ञप्ति जारी गर्दै कोरोना महामारीका कारण यस वर्ष शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम स्थगित गरिएको जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलँदो क्रममा रहेको र सरकारले भिडभाड नगर्न भनेर गरेको आग्रह अनुसार चियापान कार्यक्रम स्थगित गरिएको नेकपाले जनाएको छ। नेकपाले बडा दशैं, तिहार, नेपाल सम्बत, छठ लगायतका चाडपर्वहरूको अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा शुभकामना समेत व्यक्त गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि चाडपर्वका अवसरमा कोजाग्रत पूर्णिमाका दिन गर्दै आएको चियापान कार्यक्रम यसअघि नै स्थगित गरिसकेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भारत भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र रक्षा मन्त्री मार्क एस्परले मंगलबार भेटवार्ता गरेका छन्। भारत र अमेरिकाबीच दुवै देशका सेनाबीच सूचना आदान प्रदान सम्बन्धी सम्झौतामा हस्ताक्षर भए लगत्तै अमेरिकी मन्त्रीद्वयको भारतीय प्रधानमन्त्री मोदीसँग भेटघाट भएको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले ट्वीट गर्दै दुवै देशबीच भएको पछिल्लो सम्झौताले भारत र अमेरिका बीचको सम्बन्धलाई थप प्रगाढ र सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। सम्झौतालाई अघि बढाउन दुवै देशको उच्च नेतृत्वले देखाएको तत्परता र समर्थनले आगामी दिनमा दुवै देशबीच थप सहकार्यको मार्ग प्रशस्त गरेको भारतीय विदेश मन्त्रालयको ठहर छ। सम्झौतामा भारत सरकारका तर्फबाट रक्षा मन्त्रालयका अतिरिक्त सचिव जीवेश नन्दनले हस्ताक्षर गरेका थिए। सम्झौतामा दुवै देशका सेनाबीच सूचना आदान प्रदान, उच्च स्तरको सैनिक प्रविधि र प्रतिरक्षासँग सम्बन्धित गोप्य उपग्रहीय सूचना आदान प्रदान समेत गरिने उल्लेख छ। सम्झौतापछि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सैनिक सैनिक बीचको सहयोग निरन्तर प्रगति उन्मुख रहेको प्रतिक्रिया दिएका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।